ध्यानमा बस्दाखेरि चाहिँ त्यो भित्र पस्ने अवस्थामा हुँदाखेरि चाहिँ कता कताको चाहिँ कुना कन्दराको कतै आफूले देख्दै नदेखेको नगएको ठाउँको चाहिँ कस्तो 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 आवाज त्यसो चाहिँ प्रतिबिम्ब चाहिँ आएर देखा पर्ने जस्तो हुन्छ ध्यानभित्र खोज्दाखेरि चाहिँ।
अब यसो हो, त्यो दुईटा कारणले हुनसक्छ। एउटा पहिलो कारण भनेको चाहिँ के हो भनेदेखि हामीले एउटा यस्तो धारणा बनाएका छौँ कि के भने ध्यानमा बसेपछि एउटा कुनै नयाँ लोक हुन्छ होला, त्यहाँ पुगेपछि चाहिँ यस्तो यस्तो प्रकारको चाहिँ वातावरण सृजित हुन्छ होला भने पहिला हामीले धारणा बनाएका हुन्छौँ। जस्तो एकजना हाम्रो ग्रुपमै हुनुहुन्थ्यो, उहाँले भनेको तपाईँ सुन्नुभयो पनि होला ग्रुपमा हुँदाखेरि, गुरु म ध्यानमा बस्छु शङ्ख बज्छ, गुरु म ध्यानमा बस्छु घन्टा बजा टिलिङ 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 गर्छ, कहिलेकाहीँ किन चाहिँ मुरली बजाउँदै आउनुहुन्छ भनेर भन्नुहुन्थ्यो उहाँले। अनि मैले चाहिँ अब त्यो प्रश्न उत्तर दिएपछि त्यो उहाँ भोलिपल्ट देख्नु त्यो ग्रुपै छोडेर जानुभयो, याद पनि होला। मैले के भन्थेँ भन्दा यो सबै तपाईँको भ्रम हो। हो त भ्रम, किन भनेदेखि हामीले जस्तो धारणा संसारले दिएको छ हामी त्यही धारणावाला मन लिएर ध्यानमा जाने त हो नि, नयाँ मन त हामीले लिएर चाहिँ गइँदैन। एउटा हामीले सिकेको धारणा अनुसार। दोस्रो बात भनेको चाहिँ के हुन्छ भनेदेखि त्यही धारणै अन्तर्गतको अर्को बात चाहिँ के छ भनेदेखि मनले कल्पना गर्छ। किन कल्पना गर्छ मनले गरिदिन्छ भनेदेखि सकेसम्म यो मेरै गुलामी होस्, यो मबाट भिन्न छुन्न भएर बाँच्नै नसकोस्, भगवान पनि यसले मानोस्, ध्यान पनि यसले गरोस्, तर मेरै अन्डरमा रहेर गरोस्। जबसम्म मेरो रहिरहन्छ तबसम्म ठिकै छ, गरोस्, यसले ध्यान पनि गरोस्, पूजा पनि गरोस्, अब आराधना के के गर्ने गरोस्, भक्त पनि भओस्, सब चिज गरोस्, तर मेरो अन्डरमा रहेर गरोस्। जस्तो तपाईँको हिरण्यकश्यप र त्यो प्रहलादको तपाईँले प्रसङ्ग यसो कथा कहानी सुन्नुभएको छ भने त्यहाँ हुन्छ हिरण्यकश्यप तैँले भगवान मान, तैँले जप ध्यान गर, तर चाहिँ त्यो ध्यान जप तपमा चाहिँ हिरण्यकश्यप भगवान भन्ने चाहिँ नछोड। त्यो नारायण पनि तैँले जप, तर नारायणको पनि परमेश्वर हिरण्यकश्यप भन्न चाहिँ नछोडे। छोरालाई त्यही के ज्ञान भन्नुभएको चाहिँ कहानी। छोराले के भन्छन्, तपाईँको पनि परमेश्वर चाहिँ नारायण हो, तपाईँको नारायणको परमेश्वर त तपाईँ होइन, तपाईँको परमेश्वर चाहिँ नारायण हो। तपाईँलाई मलाई यो सारा जगत बनाउनेवाला, जगत सृष्टि गर्ने, पालन गर्ने, संहार गर्नेवाला नारायण हो। भनेपछि यदि तैँले मलाई स्वीकार गरेन त मर्न तयार, मर, तँलाई म मारिदिन्छु भने होइन हो। त्यस्तै मन हो, हिरण्यकश्यप भनेको कोही बाहिरी चिज भन्न बुझ्नु, त्यो पनि मनकै हो। हिरण्यकश्यप कस्तो थियो अनि आफू पूज्य, आफू पुजिन चाहन्थ्यो नि त। त्यस्तै मन पनि यसो हेर्नु तपाईँले, हर बार श्रेय मनले लिन चाहन्छ, यसो हेर्नु तपाईँले कहीँ गएर चाहिँ केही राम्रो उन्नतवाला काम गरिदिनु भयो, मनले भन्छ मैले तँलाई भनेको थिएँ, मेरा मेरा कारणले मैले आइडिया दिएँ। तपाईँले कहीँ काम गर्दा बिग्रियो, बिग्रियो भने पनि घुमाइ फिराइ मनले ठिक बनाउँछ, यसो याद गर्नुहुन्छ। लाए पुगेछ यसरी गर्न पर्ने थियो, यसरी यसरी गरेर, नत्र म त कहाँ म गलत हुन्छु।
त्यसले गर्दा हो।
यस कारणले बुझ्नु पर्यो, एउटा हामीले सिकेको अवधारणाका कारणले अथवा चाहिँ हामीले बाहिर कसैले भनिदियो भगवानको धाम भनेको यस्तो यस्तो हुन्छ, जङ्गलमा बस्नुहुन्छ, शिवजी कैलाशमा बस्नुहुन्छ भने चाहिँ मान्छे कहिलेकाहीँ चाहिँ त्यो हिउँमा बसेको बेला चाहिँ नभएका भगवान् ल त्यहाँ भगवान् हुनुहुन्छ भनेर देखाउँछन् नि, याद गर्नुहुन्छ कहिलेकाहीँ त्यो भिडियो सिडियो यसो यसोमा। एउटा त्यो के भयो, अवधारणा भयो। दोस्रो त्यो अवधारणै अन्तर्गत भएर के भयो, मन। मनले चाहिँ त भगवान् पनि मान, ध्यान पनि गर, चलो ठिक छ, तर मेरो अनुसारले गर, म तँलाई पुर्याइदिन्छु नि त भगवान् कहाँ। आजकल तपाईँले यसो यसो धन्दा चलाएको छ, धन्दा कस्तो छ भनेदेखि ठुल्ठुला यज्ञ गर्ने, अनि तपाईँले यदि 1 लाखभन्दा माथिपट्टि पैसा दिनुभयो भने तपाईँलाई वैकुण्ठमा एउटा घडेरी, सुन्नुहोस् न तपाईँले सुन्नुभयो, वैकुण्ठमा घडेरी पाइन्छ। तपाईँले यदि 50,000भन्दा माथि दिनुभयो भने तपाईँलाई स्वर्गमा एउटा घर, इन्द्र तिनको ससुराली।
कोही झन् कैलाशमा घडेर किनिदिने वाला, कोही वृन्दावनमा घडेर किनिदिन्छन्। फ्याट फ्याट यहाँ बसेपछि पैसा बढ्दै गयो भने रेसियो नि बढ्दै जान्छ, ठ्याक ठ्याक। अनि तिनले भन्छन् हेर बिना गुरु ज्ञान हुँदैन, गुरु बिना ज्ञान प्राप्त गर्न सकिँदैन भन्यो। अनि गुरु कसलाई मान्ने त भन्दा मैलाई, यता हेर क्या म हो गुरु यसो यसो भने कोट्याइ कोट्याइ गर्ने।
के भन्थे जगतगुरु
अब गुरु पनि आफै भयो, उयो रोगी के अरे रोगी पनि आफै, धामी पनि आफै। यो मनको खेल हो, बुझ्नु पर्यो। अब के गर्ने त नि, यो अवस्था भयो, गर्ने के उपाय? उपाय के हो भनेदेखि मैले कहानी सुनाएको थिएँ, कहानी मैले फेरि दोहोऱ्याएँ होइन, कहानी याद छ होला। जङ्गलको बाटो जाँदै हुनुहुन्थ्यो बुद्ध, पिसाब प्यास ला भन्नुभयो। जब आनन्द पछाडिपट्टि हामी चाहिँ 2 किलोमिटर पछाडिपट्टि छोडेर आइरहेको छ तलाउ, त्यहाँ गएर चाहिँ पानी लिएर आऊ भन्नुभयो। अनि आनन्द चाहिँ हुन्छ भगवान् भनेर गए पानी लिन। पानी लिन गएका भर्खर भर्खर त्यहाँ एउटा हात्तीको झुन्ड, हात्तीको समूह चाहिँ त्यो तलाउँदै गएछन्। त्यो तलका पात पतिङ्गर हिलो मैलो पुरै माथि उत्रिएको थियो।
पोखरी जस्तो बनाइदियो।
पानी त्यहाँ त पिउन पिउने पानी होइन, त्यो शरीर पखाल्न मिल्ने पानी पनि छैन, त्यस्तो फोहोर। अनि एकछिन यसो बसे जस्तो गरे झ्याउला, अनि कुद्दै गए, भगवान् पानी त अत्यन्त धमिलो छ, के गर्ने होला भने। एकछिन बस न, कुरा आएर हेर यसो लिएर आऊ, गएर आइहाल्ने बित्तिकै कहाँ हुन्छ, यसो धमिलो भएपछि एकछिन कुर्नु पऱ्यो नि भने गएँ। एकछिन बसेँ, पानी के धमिलो एकैछिन थेक्रेको बस्नु त हुँदैन त्यहाँ। अनि यसो गरेर के अरे भने आफै फाल हाल्यो त्यो उसमा, त्यो पोखरीमा। अनि आफैले पन्छाउन खोजे, जति पन्छाउन खोज्छ झन् त्यति धेरै माथि माथि, झन् फोहोर भयो, हेरिसाध्य भएन, भ्रष्टै भयो। केही उपाय लागेन, आधी घन्टासम्म त्यो पोखरीमा लडे, केही उपाय नलागेपछि अब चाहिँ भने हार खाएर फर्के। भगवान् पानी त झन् धमिलो, झन् मैले सफा लाग्यो, झन् विषाक्तै भयो। अनि त्यसपछि भगवान्ले भन्छ तिमीलाई कसले सफा गर्ने भन्यो, गएर अरू केही नगर्नु, काल्लामा बस्नु, छेउमा बस्नु, प्रतीक्षा गर्नु,
हामी पनि कहिले सफा हुन्छ।
आफै सफा हुन्छ भन्नुभयो। अब त्यहाँ बुद्धलाई त जवाफ दिएनन्, मनमा चाहिँ मैले त्यत्रो सफा गर्दा नभएको आफै सफा हुन्छ लायो मना, आफूले गर्दा नभएको आफै पनि। ए अब चाहिँ मान्दा त पऱ्यो गुरुले भनेपछि गए। अब किनारामा बसेका छन्, यसरी बसेर हेरिरहे, साँच्चीकै साँच्चीकै आफै शान्त हुँदै गयो, धमिलो बस्दै बस्दै गयो, धुलाका कणहरू बस्दै गयो, बिस्तारै पानी पखालिँदै गयो, अनि पानी त अत्यन्त स्वच्छ भयो, अचम्म लाग्यो आफै। अनि पानी भरे लिएर गए, पानी पिए। अनि बुद्धले मुख अनुहारतिर हेर्दा केही भन्नु छ भन्नुहुन्छ, केही छैन, ल जाऊँ त्यसो भए। बिचराको झल्यास, भगवान् मलाई केही सोध्नु छ। अब आफै कसरी सफा भयो? जस्तो प्रकारले त्यो तलाउमा धुलाका त्यो पन्छाउने प्रयत्न गरेका थिएँ, त्यस्तै प्रकारले मेरो मना पनि त मैले त्यही गर्दै छैन कतै। मैले मेरा मना काम बासनाको विचार उठ्छ, क्रोधको विचार उठ्छ, लोभको विचार उठ्छ, अनेक अनेक विचारहरू उठ्छन्। म बार बार पन्छाउने प्रयत्न गर्छु, ए त भरपुर विचार नआओस् भन्छु, त्यही भएर त मेरो विचार शान्त नभएको त होइनन्। भनेपछि बुद्ध हो अहिले सोधेको थिएँ तिमीले भनेन, उत्तर सोध्छौ कि भनेको भनेन, यही हो गल्ती भयो। तिमीले यदि विचारलाई शान्त बनाउन खोज्छौ भने विचार शान्त हुँदैन। एउटा विचारलाई दमन गर्छौ, 10वटा विचार पैदा हुन्छ। उदाहरणको लागि काम वासनाको विचार आयो, अब यसलाई म मेटाइदिन्छु भन्यो भने काम वासनाको विचारको लागि क्रोध ल्याउनु पऱ्यो। कति आउँछ यो विचार, हे नआयो त्यो भन्नु पऱ्यो। अनि क्रोध आउँछ, अब क्रोधलाई साम्य पार्न के गर्नु पऱ्यो? अर्को नयाँ विचार ल्याउनु पऱ्यो। क्रोध गर्न हुँदैन, क्रोध गर्न हुँदैन, क्रोध गर्न हुँदैन, नयाँ विचार ल्याउनु पऱ्यो। अब क्रोध गर्न हुँदैन त भने मैले अब भित्रभित्र क्रोध उको मुसुको गएको छ, अनि फेरि लालसा दिनु पऱ्यो, हेर आज क्रोध नगर, आज यो पवित्र ठाउँ त ध्यानमा बसेको छस् भन्नु पऱ्यो। अनि त्यस्तै गर्दै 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 बसेको छ ध्यान, कहाँ चाहिँ 10 गाउँ चारेर आयो मन थाहै छैन। अनि अन्तिममा चाहिँ ढाड दुख्छ, भयो कहाँ यो ध्यान स्यान गरेर नि केही हुनेवाला जस्तो छैन, भयो छोड्यो, उठ्यो अनि ध्यानको चकटी पनि घुरिआइदियो, अनि ध्यान ध्यान खोला भाँडा सकियो ध्यान।
के अन्त नि भनेर सोद्धाखेरि चाहिँ जस्तो प्रकारले मैले तिमीलाई गएर त्यो किनारामा बस बस हेर, बस निरीक्षण गर भनेको थिएँ, त्यस्तै प्रकारले मनको किनारमा बस्ने निरीक्षण गर्ने, न त मनको विचारलाई आहा आहा कति राम्रा विचार हुन् भन्नु, न मनको विचार यस्तो जहिरो विचार भनेर दमन गर्नलाई अगाडि सर्नु, बस निरीक्षण गर्नु। राम्रा विचार आउँछन् ती पनि जान्छ, नराम्रा विचार आउँछन् ती पनि जान्छ। हाम्रो त्यहाँ केही लिनु दिनु छैन, विचार न हो।
यो यस्तो चाहिँ राम्रो आउँदाखेरि चाहिँ वाह वाह गर्ने,
हो त्यही त समस्या त्यो हो।
अनि नराम्रो विचार आउँदाखेरि चाहिँ यो
सम्बन्ध हामीले जसरी राखिन्छ, राम्रो आउँदा आहा कति राम्रो भनेर सम्बन्ध राखियो, नराम्रो आउँदाखेरि कति आएको भनेर सम्बन्ध राखियो, सम्बन्ध राखियो कि त्यसरी। यो सम्बन्ध राख्नु नै खराब, राख्ने होइन। आउँछ, आएको छ भने जान्छ। तपाईँको चाहेर आएको त होइन होला, विचार आएको र है, अनि तपाईँले चाहेर जाँदैन पनि, त्यो आफै जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, आउँछ जान्छ, छोडिदिनु, नपक्डिनु,
त्यसलाई पछि वास्तै नगर्न सक्ने भए त हुन्थ्यो त नि।
वास्ता नगर्ने हो। त्यस कारणले के भनियो छ हाम्रा श्वासमा ध्यान दिने, अरू केही चिजमा मतलब नराख्ने, बस यसो आँखा बन्द भयो श्वासमा, शरीरमा बिल्कुलै ख्याल गर्ने नै होइन, बस श्वासमा। श्वासमा ख्याल गर्दै गर्दै जानु सुरुवातमा हुँदैन, अनि बिस्तार बिस्तार यो अवस्था घटित हुन्छ, केवल श्वास मात्रै चल्छ, बस श्वास बस श्वास चलिरहन्छ। अनि तपाईँले एक एक थाहा पाउनुहुन्छ, एक एक रौँ एक एक अंश अंश हल्लिन्छन् श्वासले, नयाँपन दिन्छ, ताजगीपन दिन्छ। अब हाम्रो के छ समस्या, हामी पहिला त विचारै विचार पन्छाएको छ, पन्छा कति आएको यो कति आयो, नआइजान है नआइजा भन्यो, यसो भने हाम्रो ऊर्जा त्यहीँ सकिन्छ। अनि ध्यान कता गयो? विचारमा गयो, विचार दमनमा गयो ध्यान, अथवा विचारलाई आँखा भन्दामा ध्यान गयो, शक्ति त्यहीँ क्षण भयो। शक्ति कहाँ लगाउने भनिरहेको छ हामीले? श्वास प्रश्वास। हाम्रो श्वास प्रश्वासमा के छ? श्वास प्रश्वासमा ध्यान लगाउने के मन कमजोर भयो, त्यसै मनले बठी खेलिदिन्छ, यस्तो नराम्रो विचार आएछ यसलाई धपा न धपा भन्छ मनले, यो राम्रो विचार हो यसलाई त राख राख भन्छ। अनि हामी त्यही राख्ने र छोड्ने, राख्ने र छोड्ने गर्दा गर्दै अनि आधी घन्टा बित्छ, ल आजलाई आधी घन्टा ध्यान भयो गुरुले भनेको समय पुग्यो भन्यो उठ्यो। अनि हामी मसक्क हाँस्छौँ। अनि चौतारीमा गएर ल मैले त दिनको आधी घन्टा ध्यान गर्छु, तपाईँले कति गर्नुहुन्छ भनेर अनि गफ दियो। अनि यो कारणले फस्यो। ध्यान विचारमा, ध्यान श्वासमा, यो हो तरिका।
आफ्नै मनले यही ध्यान गर्दाखेरि चाहिँ म आए पनि 1 घन्टा 1.5 घन्टा म त गर्दिनँ भनेर चाहिँ बस्छु, आधी घन्टा पछि आएर फटफट अनि चाहिँ सकिएन सकिएन गर्नु भएन छोड्छु गर्नु
अनि यही त नि आफ्नै मन भनिएर बिग्रियो त नि क्या, मेरै हो क्या यो मन पनि भन्यो, राम्रै भन्ला आफ्नो मनले,
होइन। आफैले भनेको
आफ्नो मनले त राम्रै भन्ला भन्नु पऱ्यो।
आफूले भनेको आफूले कबुल गरेको आफूले पुरा गर्न नसक्ने।
त्यो कबुल त तपाईँले गर्नुभयो कि होइन? त्यो कबुल गर्ने बेला नि मन हो, सकिनँ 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 म त सकेँ अरे त्यो छोड्दै छोड्दै भन्ने पनि मनै हो। मनको सुन्नु नै छैन, मनको सुने सुने जसरी चकमा दिने हो कि, घर गए गए जस्तो गरेर चाहिँ मन्दिर गइदिने, मन्दिर अड्डा गए गए जस्तो गरेर मन्दिरतिर कुदिने, के फरक पर्छ र? यसले हामीलाई आशा झुक्क्याउनु हुने, यसलाई हामीले झुक्क्याउनु नहुने। आधी घन्टा बस्ने, आधी घन्टा बस्ने भने किन प्रतिज्ञा गर्ने? म आज 2 मिनट मात्र बस्छु है मन भन्ने, भन् जाने बेला 2 मिनट भने जाने, 2 घन्टा बस्दैन। मन हामीले जे चिजलाई चाहिँ अब भयो यो छोडिदिने भनिन्छ नि, त्यही चिज प्रकट हुन्छ क्या। भन्नुभयो तपाईँलाई काम बासना नराम्रो लाग्यो, तपाईँलाई काम बासना गलत हो भने थाहा भयो, तपाईँले काम बासनालाई दमन गर्नुहुन्छ भने जति दमन गर्नुहुन्छ त्यति प्रकट हुन्छ, जति क्रोधलाई दमन गर्नुहुन्छ त्यति प्रकट हुन्छ, जति रिसालाई दमन गर्नुहुन्छ तपाईँ त्यति प्रकट हुन्छ।
जति कोही मान्छेलाई तपाईँले बिर्सिम बिर्सिम लाग्छ नि, यसलाई त बिर्सिन पायो हुन्थ्यो भन्नुहुन्छ, झन् त्यति सम्झना हुन्छ। याद गर्नु आज त्यो मान्छे जिउँदो छँदा एकछिन झुक्किएर नि याद आएको थियो नि त्यो गाउँको मान्छे, मऱ्यो भने सुनेपछि हो त्यो त मरेछ, यता गए त्यो त मरेछ, उता त्यो त मरेछ आएको थिएँ, झन् अब त्यहाँ सम्झिने भने हो, झन् सम्झिने सम्झिने किन त्यसलाई दबाउन खोजी। त्यस कारणले दमनतिर अग्रसर नहुनु, आहा भन्नेतिर पनि नजानु, छिछि भन्नेतिर पनि नजानु, मध्यस्थ भएर देख्नु।
त्यो देख्नु भएर चाहिँ भएर प्रयास त गरिन्छ, त्यति पनि त्यो मध्यस्थ भएर मध्यस्थको काम गरे जस्तो लाग्दैन।
गरिन्न। किन गरिन्न भनेदेखि हामी त्यो विचारसित लडाइँको लडाइँ गरिन्छ, त्यो भएर नगरिन्छ। विचारसित नलड्ने, श्वासमा ध्यान दिने,